पहिलो पल्ट आइसक्रिम खाँदाको तपाईंको अनुभव कस्तो रह्यो याद छ? म त आइसक्रिम खान नजानेर रनभुल्लमा परेकी थिएँ। आजको the story at लास्टमा पहिलो चोटी आइसक्रिम खाँदाको मेरो कथा सुनाउँछु। कुरो 25-26 वर्ष पहिलेको हो। शनिबारको दिन थियो। प्रत्येक शनिबार झैँ त्यो दिन पनि म साथीहरूसँगै म्याथको ट्युसन पढ्न गएकी थिएँ। ट्युसन सकिएपछि साथीहरूले आइसक्रिम खान जाने बारे छलफल गरे। कुन पसल जाने भनेर एकछिन वादविवाद गरे। कहिले आइसक्रिम पसलमा खुट्टा नराखेको मैले कुनै पनि इनपुट दिने कुरा नै भएन। उनीहरूले नै एन्डिज जाने निर्णय गरेपछि म उनीहरूको पछि पछि लागेँ। खनखाँचो पर्ला भनेर आमाले अलिअलि पैसा पाकेटमा राख्न दिनुभएको थियो। त्यति पैसा भए त पुगिहाल्ला नि भन्ने लाग्यो। सफा टेम्पो चढेर जमलसम्म गयौँ। हजुरबुवासँग बेला मौकामा सहर घुम्न गएकोले भोटाहिटीसम्म गएको थाहा छ। त्यहाँबाट साथीहरूले कुन बाटो लगे पत्तै पाइन। एउटा अँध्यारो डुन्डुरोबाट भित्र गएपछि फराकिलो ठाउँ भएको गजबको पसलभित्र छिर्यौँ। साथीहरू टाउको भित्तातिर फर्काएर मुखामुख गर्न थाले। उनीहरू के गरिरहेछन् मैले पत्तो नै पाइनँ। एउटा साथीले सोधी, तँ कुन आइसक्रिम खाने? उत्तरमा के भन्ने थाहा थिएन। साँच्ची भन्ने हो भने उनीहरूले आइसक्रिमको मेन्यु हेरिरहेका रहेछन् भन्ने बल्ल बुझेँ। उमेर यस्तो थियो कि मैले यस्तो ठाउँमा पहिले कहिल्यै खाएको छैन भन्न लाज लाग्थ्यो। त्यसैले म केही बोलिनँ। मैले ट्वाल्ल परेर हेरेको देखेर सायद मेरो साथीले यसले अझै निर्णय गरेकी छैन भन्ने सोची र अर्को साथीसँग कुरा गर्न थाले। ठेलागाडामा जम्मा दुई थरीको आइसक्रिम पाइन्थ्यो, 1 रुपियाँको बरफ र 6 रुपियाँको आइसक्रिम। हजुरआमाले औँसी पूर्णिमा टीका लगाएर दिएको पैसाले किन्ने पुग्ने बरफ मात्र हुन्थ्यो। 6 रुपियाँको आइसक्रिम विशेष अवसरमा मात्र खान पाइन्थ्यो, त्यो पनि हजुरबुवालाई पिरेर। घर नजिकैको एउटा साथीको बुवा विदेशमा बस्नुहुन्थ्यो। उसकी आमाले उसले जे भन्छे त्यही किनिदिनुहुन्थ्यो। त्यो साथीले दिनहुँ जस्तो 6 रुपियाँको आइसक्रिम खान पाउँथे। सुन्तला रङको कोनमा एक स्कुप सेतो आइसक्रिम हुन्थ्यो। म उसले खाएको देखेर लोभिन्थेँ। मैले थाहा पाएको आइसक्रिम त्यही एउटा थियो र ठेलागाडामा मात्र पाइन्थ्यो। यही सम्झनामा बगिरहँदा काउन्टरको दिदीले बोलाएको मैले सुनिनँ। साथीहरूले मलाई घोच्याएर सोधे, ओइ तँ कुन फ्लेभर खाने? अकमकाएर मैले भने, एलिनाले जुन खाएकी छ त्यही। 6 रुपियाँको आइसक्रिम खाँदा खुब धेरै पैसा खर्च भए जस्तो लाग्ने मान्छे म। त्यति बेला एउटा आइसक्रिमलाई सायद 25 रुपियाँ तिरेकी थिएँ। मन कटक्क भएको थियो। खनखाँचोमा प्रयोग गर्ने पैसा पनि सकिएको थियो। मैले त्यति ठुलो आइसक्रिम देखेकी थिइनँ। सायद 2 स्कुप आइसक्रिम थियो। 6 रुपियाँको आइसक्रिमभन्दा त्यो आइसक्रिम निकै मिठो पनि थियो। साथीहरूको हातमा भएको विभिन्न रङको आइसक्रिम देखेर बल्ल मैले थाहा पाएँ कि आइसक्रिमका पनि कति धेरै प्रकार हुने रहेछन्। अरूले खाएको स्ट्रबेरी, चक्लेट र 21 लभ रहेछ। एलिना र मैले खाएको चाहिँ भेनिला। एउटी साथीले घर लैजाने भनेर एउटा बट्टाभरिको आइसक्रिम पनि किनी। म छक्क परेँ, घरसम्म पुर्याउँदा त त्यो पग्लिहाल्छ नि। कस्तो पाखे रहेछ भन्लान् भनेर मैले केही पनि भनिनँ। हामी टेबल वरिपरि बसेर आइसक्रिम खाँदै गफिँदै थियौँ। एउटी साथी एक्कासी चिच्याई, ओइ तैँले न्यापकिन खाइस्? ओहो, मैले त चिसोले लपक्क परेर कोनमा टाँसिएको न्यापकिन पनि चपाउन थालेछु। बाहुनले कहिल्यै च्याउ खाओस् न स्वाद पाओस् भन्या जस्तो 6 रुपियाँको आइसक्रिममा न्यापकिन दिन्न थियो। के थाहा कोन चपाउँदा न्यापकिन सार्दै खानुपर्छ भन्ने। साथीहरूले पछिसम्म पनि यही कुरा झिकेर जिस्काइरहे।
त्यसपछि एनडिजमै गएर कतिचोटि आइसक्रिम खाइसकेँ। बट्टाको आइसक्रिम घरमा ल्याएर पनि खाइसकेँ। विभिन्न पसलमा विभिन्न किसिमका आइसक्रिम खाइसकेँ। तर अहिले पनि पसलमा गएर आइसक्रिम अर्डर गर्दा पहिलोचोटि अर्डर गर्न नआएको क्षण याद आउँछ। आइसक्रिमसँगै न्यापकिन दियो भने आफूले खाएको न्यापकिनको पनि याद आउँछ। त्यति बेलाको अभाव र आफ्नो अनुभव छोरीलाई सुनाउँदै गर्दा उसलाई लाग्छ मैले दन्त्यकथा भन्दैछु। कहिलेकाहीँ आफू आएको धरातल सम्झिन्छु अनि आफैलाई पनि आफ्नो कथा दन्त्यकथा झैँ लाग्छ। तपाईंका यस्तै अनुभव the story एटलासका श्रोताहरूलाई सुनाउन चाहनुहुन्छ भने हामीलाई thestoryatlas25@gmail.comमा इमेल गर्नुहोस् है। तपाईंलाई हाम्रा कथा मन परे आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् है। अर्को एपिसोडसम्मको लागि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।